सर यहाँ के भइरहेछ अहिले?
यो हाम्रो सरसफाइ अभियान कार्यक्रम भइरहेको छ होइन।
हजुर।
हाम्रो यो तारकेश्वर नगरपालिकाबाट हो होइन। तारकेश्वर नगरपालिकाबाट पनि बाट प्लस हाम्रो तारकेश्वरको नगरपालिकाको मेयर साहबबाट यो निर्देशन भएको हो होइन।
ए अहिलेसम्म यो लगभग लगभग अब यो सबै पुरै सरसफाइ गर्ने।
यो खोलाहरू हो, यो हाम्रो जरङ्गु मेरो चाहिँ जरङ्गुदेखि शेषमती छ, अर्को टोलीको शेषमतीबाट तल गुम्बा छ, अर्को टोली भट्किया पुलतिर हाम्रो 4-5 ठाउँमा विभाजित भएको छ होइन।
हजुर। ए हजुर हजुर हजुर।
मेरो टोलीमा चाहिँ 16जना छु, मैले कमान्ड कन्ट्रोल गरिरहेको छु। अब देखिहाल्नुभयो होला यस्तो ठाउँमा उक्लिएर काम गरिरहेछ होइन।
हो
उनीहरूलाई एउटा सान्त्वना दिने होइन, यसरी काम गर्नु बिस्तारै नआत्तिनुहोस् भनेर होइन, हौसला दिने काम गर्दैछु।
हो हो त,
डर लाग्छ आफूलाई यसरी उनीहरूले त्यस्तो ठाउँमा गएर जोखिमपूर्ण काम गरेको देख्दाखेरि होइन।
हो त नि, हो।
त्यही पनि म आफू सेम बसेर हेरिरहेको छु, साह्रै पिर लाग्छ।
भनेपछि यो सम्पूर्ण खोलाहरू चाहिँ सरसफाइ अभियान अहिले चलाइराख्नु भएको छ तारकेश्वर नगरपालिकाबाट।
नगरपालिका मेयर साहबको निर्देशन अनुसार हाम्रो मेयर साहब कृष्णहरि महर्जन हो, उहाँको निर्देशन अनुसार यो तारकेश्वरमा धुलो रहित खोलामा यस्तो फोहोरहरू दुर्गन्धित रहित बनाउन लाग्दै हुनुभएको छ।
ए हजुर हजुर। यो कति समय भयो सर यहाँ यो सरसफाइ सुरुवात गरेको चाहिँ?
हामीले अहिले स्टार्ट गरेको 13 दिन भयो, आज 13 दिन भयो।
13 दिन भयो। कहाँ सुरुवात चाहिँ कहाँबाट गर्नुभयो तपाईँहरूले?
13 दिन यो हाम्रो जरङ्गु यता हाम्रो तारकेश्वर नगरपालिकाबाट तल यता आफूलाई त्यो त थाहा छैन, यता माथितिरबाट जरङ्गु पुलदेखि लिएर यो गुम्बा उता सबै यो खोल्सा खाल्सीदेखि लिएर समेत हाम्रो सबै काम गर्ने यो सरसफाइ अभियान चल्यो
हजुर हजुर। ए ठिक छ। अहिले जसरी यहाँ हामीले देख्न सक्छौँ यो उहाँहरू तल त्यसरी खोलामा पसेर एउटा होइन आफ्नो ज्यानै जोखिममा राखेर पनि गरिराख्नु भएको अवस्था देखिएको छ। उहाँहरूलाई चाहिँ अहिलेसम्मको सेवा सुविधाहरू नगरपालिकाबाट प्राप्त रूपमा चाहिँ भनेकै समयमा सेवा सुविधाहरू पाइराख्नु भएको छ कि छैन त तपाईँको हिसाबले के लाग्छ त?
होइन। उहाँहरू अहिलेको हाम्रो यो भनेको चाहिँ एक महिनाको परीक्षणकाल हो।
ए हजुर
एक महिनापछि चाहिँ यहीँबाट काम गर्ने मान्छेलाई छनौट गर्ने निर्देशन भएको छ मेयर साहबबाट होइन।
हजुर हजुर।
कतिजना पर्नुहुन्छ कामको आधारमा होइन, अब आफ्नो नजिकको आधारमा त्यो हिसाबले चाहिँ तलब उहाँले नगरपालिकामा कुनै तलबको काम गरिसकेपछि तलबको दुःखै छैन।
ए हस्, धन्यवाद। हामी यतिखेर कुराकानी गर्दैथ्यौँ काठमाडौँ तारकेश्वर महानगरपालिका तारकेश्वर नगरपालिकाको असाफसँग चाहिँ हामी नगर प्रमुख होइन, नगर प्रमुख चाहिँ कृष्णहरि महर्जनको नेतृत्वमा यतिखेर नगर प्रहरी खटाएर यसरी काम भनौँ यो बवाल तरिकाले चाहिँ धमाधम रूपमा चाहिँ खोला खाल्सीहरू चाहिँ एकदम सरसफाइ गराइराख्नु भएको छ।
तारकेश्वर नगरपालिका कृष्णहरि महर्जन
त्यसको नेतृत्व अहिले गर्दै हुनुहुन्छ हाम्रो आदरणीय सर हरि ढकाल सर हुनुहुन्छ, असाब हुनुहुन्छ उहाँ होइन। उहाँले चाहिँ नेतृत्व गरिराख्नु भएको छ। उहाँको कमान्डमा यसरी सरसफाइ भइरहँदा एकदमै खुसी पनि लागिरहेको अवस्था छ। देख्न सक्नुहुन्छ त्यहाँ एकजना दिदी एकदमै अप्ठ्यारो स्थितिले चाहिँ सरसफाइ गरिराख्नु भएको छ, देख्न सकिन्छ। यसरी मेहनत गर्दा गर्दै पनि राज्य पक्षबाट चाहिँ उहाँहरूमाथि नै दमन गर्न खोजिन्छ भने चाहिँ यो चाहिँ अलिकति नराम्रै पक्ष हो भनेर चाहिँ विभिन्न तरिकाले अहिले आवाज उठाउँदै आइरहेका छौँ हामीले पनि र विभिन्न तरिकाले चाहिँ देखाइरहेका छौँ। अहिले हामीले कुराकानी गऱ्यौँ भर्खरै असाबसँग चाहिँ हामीले कुरा गऱ्यौँ हरि ढकालज्यूसँग। उहाँको कुरा अनुसार चाहिँ यो अहिले लगभग लगभग एक महिनाको परीक्षणकाल रहेको थियो र यो 13 दिन चाहिँ सम्पन्न भइसकेको छ भन्ने कुरा उहाँले बताउनु भयो। अब बाँकी कुराहरू के कसो हुन्छ, के कस्तो लाग्छ र यहाँबाट के के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा बाँकी अंशमा हामी देखाउँदै जानेछौँ।
देख्ने तपाईँले देखिहाल्नुभयो पहिला कस्तो थियो झाडीहरू होइन, अहिले हेर्नु त मान्छे केही चिज खस्यो भने पनि हराउँथ्यो यो ठाउँमा होइन, मान्छेहरू ओर्लिन पनि डर हुन्थ्यो।
अहिलेको लागि चाहिँ धेरै धेरै धन्यवाद। हो हो हो, पहिले झाडी थियो। हजुर हजुर
अहिले हेर्नु त सर्लक्क देखिनु भएको छ होइन, राम्रो भएको छ यो खोला नाला।
हो। हस् हुन्छ सर, धन्यवाद।
हो।